यो सोमबहादुरको लास छ नि, हेर यो दाउरा मुनि, यो दाउराले अठेर बसेको छ, हेर यो चक्काको सामुने, यो चक्काको सामुने गरेको थियो। अनि यो त लासले यो अठेर जस्तो ओट लाग्छ नि, हो त्यसरी बसेको हुनाले त्यो लास त थुत्न सकिएन। हामीले एउटा लास यो उमारबाट झिकियो, अर्को लासलाई थुतेर लगेर उहाँ राख्यो र अलिअलि तातो छ भनेर।
हजुर
अनि त्यहाँबाट यहाँ पनि एम्बुलेन्सको व्यवस्था पनि होइन, अब प्रशासनको कमी कमजोरी हो कि के हो, त्यो थुत्न नसकेको हुँदाखेरि जाम भएको हुनाले यसलाई जिसिबीको माध्यमबाट ट्रकलाई उता उ गरेर अनि त्यो लास झिकेपछि अनि फेरि हामीले ट्रक उठाएर खडा गरेर यहाँ पहिलेको स्थितिमा हामीले राखिदिएको।
हजुर हजुर। पहिलेको स्थितिमा राख।
यसले दाउराले छोपेको जुन सोमबहादुरको लास छ यसले यहाँ छेकेको थियो, मान्छेहरू त्यस्तो देखिनै भएको थिएन क्या। आगो तापेर बसेको यहाँ हो, यहाँ आगो तापेर बसेको यो ठाउँमा हो।
आगो तापेर बसेको यही ठाउँमा त्यो चक्का चाहिँ मान्छे चाहिँ
मान्छेलाई पुरा यो दाउराहरू टन्न बार थियो यहाँ, पुरा धकले ल्याउन दाउरैसित लिएर गयो कि
दाउराको बिचमा सब पेलेर
सबै दाउरैसित पेलेर लिएर आयो। घरको मालिकको त अब एउटा मालिक गयो, अब एउटा श्रीमती अब अन्तिम सिरियस छ भने बच्चाहरू साना साना छन्।
हजुर हजुर। अब बच्चा
अब गाडी यहाँबाट सिधै यसरी गएछ र त्यो गाडी जहाँ अहिले खडा छ त्यो गाडीको उतातिर देउरो साइडतिरको चक्का मुनि लास छ नि, जो अहिले यहाँ सोमबहादुरको लास छ, त्यो जहाँ अहिले सोमबहादुरको लास छ त्यो लास त्यो ठाउँमा होइन। त्यो लास पछि पुलिस प्रशासनले ल्याएर उठाएर यहाँबाट लाँदाखेरि फेरि हामी सबै गाउँले मिलेर त्यो लासलाई फेरि ल्याएर यो यहाँ ठाउँ राखेको। जुन अहिले लास यथास्थितिमा छ त्यो यथास्थिति होइन। तर अर्को खलासी भन्ने सानो बच्चा थियो, त्यो 17-18 वर्ष 20 वर्षको होला। त्यो पछि अब अलिकति एक देउरो कानबाट खुन आएको थियो, अनि त्यसलाई यहाँ सुई सुई लगाएर अनि पुलिस प्रशासनले हालेर लिएर त्यहाँ जाँदाखेरि सबै घरका फ्यामिलीहरू खाना पनि भनौँ न बेलुका उस्तै यहाँ खाना खाने ठाउँ बसेर तातोमा खाना खाना राखिराखेको, एउटाले खाना खाइराखेको, एउटाले फोन समातेर यो जुन यहाँ लास छ नि त्यो लासको मान्छेको त हातमा फोन लिएर यसरी फोन गर्न लाउँदाखेरि फोनैसित जस्तो थियो। हामी आउँदाखेरि त्यो लास देखेको थिएन क्या, पुरा झाडी लिएर उसले पुरेर घिसटेर लिएर गएर अठाएर राखेको त्यो लास। हामीले कोही मान्छे त त्यो लासमाथि पनि चढ्यो क्या, किनभने देखेको थिएन, खाना खान नि पाएन।
भनेपछि त्यो खानै खान पनि पाइएन। एक गाँस खानु भएको थियो। त्यसो अब सिंहहरू लगेको अवस्था के थियो?
अब ड्राइभरलाई भन्ने कुरा त अब ड्राइभर भागेर भिज्दै हामीले यसरी अब पुलिस प्रशासनले हामीले यता समात्यौँ भन्नुभएको छ होइन। अब गाडी यसरी सिधा आएछ, यो गाडी यहाँबाट यो चाहिँ नि यो भाइ एउटा ब्रेक यहाँ मारेछ, यहाँबाट यसरी सिधै गाडी यसरी यहाँबाट सबै साथीहरू छोरछोरी बाटो छोडाउमा यहाँबाट यसरी सिधा गाडी आएको छ, यहाँबाट यसरी सिधा गाडी यो आएको छ।
कहाँ देखियो गाडी?
पछि यहाँ सबै मिडियाले भन्नु होला कि आगो तापेको थियो, आगो तापेको थियो भन्दा यो पछि फुकेको आगो है, यो पहिलाको आगो होइन है, यो ट्रेन पनि पछि लागेको।
यो टेन्ट पनि पछि लगायो है।
दर्शकबिन नमस्कार, तपाईँ मेट्रो नेपाल हेर्दै हुनुहुन्छ, साथमा म पूर्णमान विश्वकर्मा उपस्थित भएको छु। दर्शकबिन, यति बेला हामी चाहिँ बर्दिया जिल्लाको बडायाताल गाउँपालिका वडा नम्बर 3 को सतपतिया भन्ने ठाउँमा छु र यहाँ चाहिँ एउटा हिजो राति मात्रै एकदमै दुःख लाग्दो घटना घटेको छ। सोही घटनास्थलमा आएका छौँ यहाँ हामी। यो घटनास्थलबाट हामी चाहिँ एकजना भन्दा पनि घरको यो छिमेकीमै दुई तिनजना घरको बसेर चाहिँ जाडोयाममा चाहिँ आगो ताप्ने क्रममा बाहिर बसिराख्नु भएको थियो। कतिले खानै खान पाउनु भएन, एक गाँस खाना मुखमा नहालेकै अवस्थामा चाहिँ उहाँको चाहिँ घटनास्थलमै मृत्यु भएको थियो भने यति बेला चाहिँ उनको परिवारमा छोरीहरू एकदमै विचेत अवस्थामा छन् भने मम्मी पनि चाहिँ अहिले चाहिँ हस्पिटलमा विचेत अवस्थामा हुनुहुन्छ भन्ने सुनिएको छ। सही घटनास्थलमा आएर हामी यो रिपोर्टिङ तयार पारेका छौँ। दर्शकबिन, हामी चाहिँ यहाँ देखाउनेछु यो ठाउँबाट चाहिँ यो तपाईँलाई चाहिँ देखाइरहेका छौँ। यति बेला यो ठाउँबाट चाहिँ एकदमै स्ट्रेट अवस्थामा चाहिँ यो सडक छ, तर पनि चाहिँ यो साइडबाट चाहिँ सिधै कम्तीमा पनि यहाँ चाहिँ डिस्टेन्स भन्नुपर्दा चाहिँ 50 मिटर पनि टाढा छैन। यो ठाउँमा चाहिँ ट्रक आउने हो खास भन्नुपर्दा यहाँ मोड पनि छैन कति पनि, र सिधा चाहिँ यो घरतर्फ गइरहेको छ ट्रक चाहिँ। जो अवस्थामा हामी चाहिँ ट्रक देखाइरहेका छौँ पछाडि ब्याकग्राउन्डमा यो ट्रक चाहिँ कुन अवस्थामा छ एकदमै होइन। उहाँको चाहिँ एकजनाको भने सोही ट्रकको चक्कामा पहियामा र दाउराको बिचमा चाहिँ उहाँको चाहिँ शव भेटिएको थियो, अर्थात् उहाँ पिसिएको अवस्थामा चाहिँ देखिएको थियो भने हामी चाहिँ एकजना उहाँको श्रीमती चाहिँ अहिले हस्पिटलमा हुनुहुन्छ, छोरीहरू चाहिँ एकदमै बेहोस अवस्थामा चाहिँ रहिराख्नु भएको छ। हामी यही ठाउँमा चाहिँ यहाँ चाहिँ यति बेला चाहिँ चालकको गल्ती नै भन्न सकिन्छ, किन भन्दा हामीले चाहिँ आकलन गर्न सकिन्छ यो ठाउँमा यो सडक चाहिँ एकदमै फ्री छ, किनभनेपछि यहाँ चाहिँ कुनै मोड पनि छैन, केही पनि छैन, तर यहाँ चाहिँ गल्ती कहाँनिर देखिन्छ, ट्रक चालकको मात्रै देखिन्छ। दर्शकबिन, घरभित्रै लगेर ट्रक घुसाएर चाहिँ उनको चाहिँ आगो तापिरहेको जाडीयाममा चाहिँ
दोकानबाट आएँ।
त्यहीबाट
दोकानबाट म आएँ। दोकानबाट आएपछि खाना खाएर म आगोमा भर्खर हात सेक्न लागेँ। हात सेक्ने बित्तिकै उताबाट स्पिडमा गाडी आउँदै थियो। अब त्यो त रोडमा जान्छ कि अब त्यो त थाहा थिएन उता जान्छ भनेर। तर यो रोड चाहिँ स्पिडले आउँदाखेरि हामी दुईटै दाजुभाइ त्यहाँ बसिरहेको थियौँ। अब गाडी चाहिँ विपरीत दिशातिर गइरहेको थियो। अब म जोरले कराएँ कि यो गाडी कतातिर गइरहेको छ, अनि झ्याममा त्यहाँ एकदम आवाज आयो अनि त्यहाँ कराउन लागेँ। अनि त्यसपछि म चाहिँ अब त्यो घटनास्थलमा अब मान्छेलाई निकाल्न हिँडेँ। अब एउटा ड्राइभर हो कि को हो, उठो भाग्ने, उसको पछाडि जाने कि उल्टा मान्छेलाई चाहिँ निकाल्ने। अब हामीले देखेको कुरा यही हो सर। अरू त्यहाँ अब एउटा रामु चाहिँ ट्रकको टलक थिए, अनि त्यो सोमबार चाहिँ दाउरा र मान्छे चाहिँ एउटामा मिसेर पुरेको थियो कि
दाउराले पुरेर त्यो चक्काको मुनतिर के, अगाडिको चक्काको मुनतिर यहाँबाट लगभग लगभग भनौँ न 20-25 मिटर भित्र पर्छ क्या। अब गाडी यहाँबाट सिधै यसरी गएछ र त्यो गाडी जहाँ अहिले खडा छ त्यो गाडीको उतातिर देउरे साइडतिरको चक्का मुनि लास चाहिँ नि जो अहिले यहाँ सोमबहादुरको लास छ, त्यो जहाँ अहिले सोमबहादुरको लास छ त्यो लास त्यो ठाउँमा होइन। त्यो लास पछि पुलिस प्रशासनले ल्याएर उठाएर यहाँबाट लाँदाखेरि फेरि हामी सबै गाउँले मिलेर त्यो लासलाई फेरि ल्याएर यो यहाँ ठाउँ राखेको। जुन अहिले लास यथास्थितिमा छ त्यो यथास्थिति होइन। लास भनेको जुन गाडी छ त्यो गाडीको देउरे चक्काको मुनतिर थियो, लेफ्ट साइड थियो र जेसीबी मगाएर अनि त्यो गाडीलाई चाहिँ पाल्टी गरेर अनि लासलाई उठाएर अनि त्यो गाडी फेरि यथास्थितिमा जस्तो छ त्यस्तै त्यो गाडीलाई फेरि त्यहाँ खडा गरेर राखिदिएको।
चक्का मुनि थियो,
यो टिप्पर चाहिँ अहिले जो जुन अवस्थामा छ त्यो अवस्थामा थिएन।
पहिला त्यो अवस्था त्यो पल्टा त्यही अवस्थामा जेसीबी थियो, लास निकाल्नको लागि हामीले गाडी पाल्टी गरेर अनि त्यहाँबाट लास निकालेर गाडीलाई फेरि यथास्थितिमा पुऱ्याइदिएको।
त्यही अवस्थामा थियो, त्यही अवस्थामा थियो सर।
ठ्याक्कै यो अब चालककै गल्ती भन्नुहुन्छ जस्तै यो ठाउँ धेरै
यो त एकदम यसमा त 100मा चाहिँ नि 99.9 पनि छैन, 100मा 100 लेखे हुन्छ। किन भन्दा बाटोभन्दा कति मिटर, अब यसमा त आफ्नो कति कति मिटरको दूरी हुन्छ होइन, त्यो त अब नाप्ने मान्छेहरूलाई थाहा होला होइन। ठ्याक्कै घरको अगाडि पुग्नु भएको छ क्या त्यहाँ,
धेरै डिस्टेन्स
आँगनमा
यस्तो हिसाबले ठ्याक्कै आँगनामा भने अब त्यति मोड छैन।
मोड पनि छैन त्यति खासै।
त्योभन्दा अगाडि हेर्नुहोस् न 15-20 मिटर अगाडि पनि मोड छ भने त्यो ड्राइभर त एउटा हिसाबले त्यो गाडीमा म स्टिरिङमा बसेको छु भनेर त्यसले रोडको बारेमा सोचेकै होइन। त्यसले त सिर्फ चाहिँ नि कहाँ म यस्तो कहाँ म पुग्नु छ र त्यो ठाउँमा पुगेर छिटै पनि पैसा कमाएर म फेरि छिटो पुग्नु भन्ने त्यसको उद्देश्य भनेको त्यही जस्तो छ, त्यही चिज हो।
ड्राइभरले चाहिँ यसो अब स्टिङहरू लगेको अवस्था के थियो तपाईँले भेट्नु?
अब ड्राइभरलाई भन्ने कुरा त अब ड्राइभर भागेर भिज्दै हामीले यसरी अब पुलिस प्रशासनले हामीले यता समात्यौँ भन्नुभएको छ होइन। तर अर्को खलासी भन्ने सानो बच्चा थियो, त्यो 17-18 वर्ष 20 वर्षको होला। त्यो पछि अब अलिकति एक देउरो कानबाट खुन आएको थियो, अनि त्यसलाई यहाँ सुई सुई लगाएर अनि पुलिस प्रशासनले हालेर लिएर जानुभयो। ड्राइभर भन्ने भागेर राति 12-1 बजीतिर उहाँको भाइ अर्को उसैको जुन रामु थारू भन्नेको भाइलाई फोन आएको थियो र हामीले ड्राइभर पक्रियौँ भन्ने छ।
अहिले चाहिँ ड्राइभर चाहिँ नियन्त्रणमा छ,
अनि ड्राइभर भने नियन्त्रणमा छ भनेर यहाँ प्रशासनले भनिराखेको छ, हामीले नजरले देखेको छैन, हामीले देखेको छैन।
देख्नु भएको छैन। ठ्याक्कै अब यहाँ चाहिँ अहिले चाहिँ जो अब यति बेला चाहिँ पछिल्लो समय जाडो याम छ, आगो ताप्नको लागि घर नजिकै होइन
हजुर, घर नजिकै आगो ताप्दाखेरि म दिनदिनै यहाँबाट मैले चाहिँ नि कण्ठपुरमा चाहिँ नि म जाने र काममा जाने दिनदिनै परेको हुँदाखेरि म चाहिँ नि त्यहाँ जाँदाखेरि सबै घरका फ्यामिलीहरू खाना पनि भनौँ न बेलुका उस्तै यहाँ खाना खाने ठाउँ बसेर तातोमा खाना खाना राखिराखेको, एउटाले खाना खाइराखेको, एउटाले फोन समातेर यो जुन यहाँ लास छ नि त्यो लासको मान्छेको त हातमा फोन लिएर यसरी फोन गर्न लाउँदाखेरि फोनैसित जस्तो थियो। हामी आउँदाखेरि त्यो लास देखेको थिएन क्या, पुरा झाडी लिएर उसले पुरेर घिसटेर लिएर गएर अठाएर राखेको थियो लास। हामीले कोही मान्छे त त्यो लासमाथि पनि चढ्यो क्या, किनभने देखेको थिएन, खाना खान नि पाएन।
भनेपछि त्यो खानै खान पनि पाइएन।
एक गाछ खानु भएको थियो
त्यस्तो चिज हो।
एकदमै दुःख लाग्दो घटना, एकदम डर लाग्दो।
एकदम एकदम यस्तो घटना त मेरो अब अहिले लगभग 49-50 वर्षको भयो, मैले अब विदेशमा पनि 17-18 वर्ष बिताएँ, तर यस्तो घटना मैले अहिलेसम्म मेरो नजरमा परेको थिएन।
अहिले चाहिँ भन्नुपर्दा यो घटनामा सरासर चाहिँ भनौँ न चालककै गल्ती छ है।
यो त एकदम 100मा 100% भने नि मैले तपाईँलाई 100मा 100%, त्यसमा 99.9% होइन 1% पनि छैन भने यसमा त 100मा 100% ड्राइभरको गल्ती हो।
ठ्याक्कै यो त्यहाँ आगो ताप्ने व्यक्तिहरू कतिजना हुनुहुन्थ्यो यो त्यो ग्रुपमा चाहिँ अहिले चाहिँ घर अगाडि बस्नु भएको?
अब त्यसमा त अब त्यहाँ मान्छेहरू धेरै बस्छन्, अब कति उठेर गयो कति गयो भन्ने कुरा अब यकिन गर्न सकिँदैन होइन। अब दुईजनाको त अब डेथ भइसकेछ, दुईजना एकजना हस्पिटलमा अक्सिजनमा हुनुहुन्छ अरे, एकजनाको अब सबै फ्र्याक्चर भइसकेछ, सबै कुरा भएछ, अर्को त होसमा भएको मान्छेको पनि पुरा फ्र्याक्चर भएछ भनेको छ होइन। अब हाम्रो नजरमा नदेखेको भएको हुनाले यस्तो भइहालेछ भनेर हामीले भन्न सकिँदैन यहाँ होइन। अब उहाँ नेपालगञ्ज भेरी अस्पतालमा हुनुहुन्छ कि नर्सिङ होममा हुनुहुन्छ त?
नर्सिङ होममा।
अहिलेसम्म दुईजनाको चाहिँ डेथ भइसक्यो, त्यसपछि अरू दुईजना चाहिँ उपचारमै हुनुहुन्छ, अब तिनीहरूको पनि निश्चित छैन।
अहिलेसम्म दुईजनाको डेथ भइसक्यो, उपचारमा हुनुहुन्छ
सर ठ्याक्कै अब तपाईँको माग चाहिँ के हो पीडित पक्षले अब भनिरहेको?
तिनीहरूको पनि। अब पीडित पक्षले भन्ने कुरा माग भन्ने कुरा त अब यहाँ चल्दै जाँदाखेरि अब भनौँ न मरेर जानी त अब चाहिँ गइसके, त्यो गए, अब जसको उनका बालबच्चा छन् ती छन्, अब कोही त अब एउटीको त बुढो बितिहाल्यो, आमा त्यस्तो सिरियस छ, अब बच्चाहरू साना साना छन्। अब त्यसको लागि त अब राजस्व अब सरकारको राज्य पक्षको र अब यहाँका अब उस पक्षले अब कस्तो हुन्छ त त्यो त अब अहिले भर्खर मैले अब मिडियाको सामुन्ने अब त्यो म खुलेर नबोलाउँ होइन। अथवा सबै यहाँको अब चाहिँ पीडित पक्षहरूको, म त एउटा गाउँले मान्छे परेँ, अब यहाँ पीडित पक्षहरू सबै बसेपछि अनि बल्ल त्यसलाई निचोड निकालेर त्यो हुने कुरा भयो। अहिले मैले यस्तो भनिहाल्न मैले अलिक सक्दिनँ।
तपाईँ चाहिँ देख्ने प्रत्यक्ष हुनुहुन्छ होइन? ठ्याक्कै तपाईँ चाहिँ यो ट्रक चाहिँ यहाँ आएर ठोकियो जसरी चाहिँ मान्छेलाई नै स्वाहा बनाएर होइन पेलिदियो, त्यसपछि तपाईँ आउनुभयो होइन?
हजुर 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 हजुर
ठ्याक्कै कति अगाडि चाहिँ एउटा चक्कामा चाहिँ पेलिएको भनिएको छ नि, उहाँको चाहिँ त्यहीँ घटनास्थलमै मृत्यु भयो है,
घटनास्थलमै। पछि त हामी त्यो दाउराले पुरेको थियो, त्यो घटना त्यो सोमबहादुरले त हामीले देखेको थिएनौँ, पछि हेर्दाखेरि देख्यौँ।
नदेखिने अवस्थामा त्यस्तो थियो।
त्यो दाउरा र मान्छे चाहिँ पुरै पुरै थियो क्या, मिसेर मिसेर। त्यस कारणले अब रामुलाई चाहिँ हामी त्यो ट्रकको तलबाट हामी निकाल्दै थियौँ त्यति बेला। र त्यो हरिद्वारको जुन म्याडम छन् नि, उहाँलाई पनि हामीले उठाएर यता ल्याउँदै थियौँ, तर मैले एक्लै सकेन। अब म पनि अब झस्याङ भएँ, अब होसै हवास काम गरेन, के गरौँ के गरौँ एक्लै।
एकदमै दुःख लाग्दो घटना घटेको छ दर्शकहरू। यहाँ चाहिँ हामी यति बेला चाहिँ बर्दिया जिल्लामा छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ ब्याकग्राउन्डमा हामीले देखाएको छौँ, सोही घटनास्थलमा पनि देखाउँछु ट्रकको अवस्था के थियो।
सर तपाईँले फेरि चाहिँ यसलाई लिएर गएर जहाँबाट ट्रक बाटो छ वहाँ गाडी यसरी सिधा आएको छ।
कहाँदेखि हो गएको?
यो गाडी यहाँबाट यो चाहिँ यो भाइ एउटा ब्रेक यहाँ मारेछ, यहाँबाट यसरी सिधै गाडी यसरी यहाँबाट सबै साथीहरू छोरछोरी बाटो छोडाउमा यहाँबाट यसरी सिधा गाडी आएको छ, यहाँबाट यसरी सिधा गाडी यो आएको छ। पछि यहाँ सबै मिडियाले भन्नु होला कि आगो तापेको थियो, आगो तापेको थियो भन्दा यो पछि फुकेको आगो है, यो पहिलाको आगो होइन है।
यो टेन्ट पनि पछि लगायो है,
यो टेन्ट पनि पछि लगाएको, यो टेन्ट पनि पछि लगाएको। यो गाडी हेर यसरी आएको छ, यसरी छोडाउनु त,
त्यहाँ अगाडि छ मेन आगो ठापेको।
तपाईँहरू अलिक पछि हटाउनु त। यसरी गाडी यसरी सिधा आएको छ। जुन यो लास छ नि, यो लास यसमा होइन है, यहाँ होइन।
हजुर
यसरी आउनुहोस्, तपाईँहरू सिधै आउनुहोस्, यसरी यसरी सिधै आउनुहोस् तपाईँहरू, यहाँबाट चाहिँ सिधै आउनुहोस् है। यहाँबाट सिधै आउँदाखेरि गाडीको चक्का यहाँबाट त्यो सोमबहादुरको लास छ नि, हेर यो दाउरा मुनि, यो दाउराले अठेर बसेको छ, हेर यो चक्काको सामुने, यो चक्काको सामुने गरेको थियो। अनि यो त लासले यो अठेर जस्तो ओट लाग्छ नि, हो त्यसरी बसेको हुनाले त्यो लास त थुत्न सकिएन। त्यो थुत्न नसकेको हुँदाखेरि जाम भएको हुनाले यसलाई जिसिबीको माध्यमबाट ट्रकलाई उता उ गरेर अनि त्यो लास झिकेपछि अनि फेरि हामीले ट्रक उठाएर खडा गरेर यहाँ पहिलेको स्थितिमा हामीले राखिदिएको।
पहिलेको स्थितिमा राखिदिनु।
यसले दाउराले छोपेको जुन सोमबहादुरको लास छ, यसले यहाँ छेकेको थियो, मान्छेहरू त्यस्तो देखिनै भएको थिएन क्या। यो दाउराहरू टन्न हुने, हेर यहाँ झुप्रो थियो, उहाँहरू जो ऊ भयो, हेर यहाँ आगो तापेर बस्नुभएको, अब बसेको यहाँ हो, आगो तापेर बसेको यहाँ हो,
आगो उहाँहरूले चाहिँ आगो ताप्नु लागेको यहीँ हो
यहाँ आगो तापेर बसेको
यहाँ आगो तापेर बसेको यो ठाउँमा हो।
यही ठाउँमा त्यो चक्का चाहिँ मान्छेले चाहिँ
मान्छेलाई पुरा यो दाउराहरू टन्न बार थियो यहाँ, पुरा धकलेर ल्याउँदा दाउरैसित लिएर गयो कि
दाउराको बिचमा सब पेलेर
सबै दाउरैसित पेलेर लिएर आयो।
एकदमै दुःख लाग्दो है,
एकदम यो भन न, मैले भन न, मेरो जीवनमा अहिले मैले यस्तो घटना अहिलेसम्म मैले देखेन क्या। म बाहिर यत्रो वर्ष बस्दाखेरि पनि मैले यस्तो घटना भन्ने अहिलेसम्म देख्दै देखिएन।
एकदमै आँखै नजर अगाडि होइन।
एकदमै नै नजर अगाडि सबै यस्तो चाहिने।
भनेपछि आउट अफ कन्ट्रोलमा रहेछ है, एकदम पुरै नाला छोडेर नै बाहिर पुरा है।
यो त एकदम के भन्नुहोस् न, उही नै अब भनौँ न, यहाँबाट उस्तो हुन्थ्यो भने यहाँ घर सर सबै जाने क्या।
हो,
ल हेर्नुहोस् है यस्तो हिसाबले। अनि अहिले अब यस्तो छ, अब यस्तो थियो है।
घटनास्थलमै कति एकजनाको मृत्यु घटनास्थलमै भयो।
अब एउटा त हामीले एउटा लास यो उमारबाट झिक्यो, अर्को लासलाई थुतेर लगेर उहाँ राख्यो र अलिअलि तातो छ भनेर।
हजुर
अनि त्यहाँबाट यहाँ पनि एम्बुलेन्सको व्यवस्था पनि होइन, अब प्रशासनको कमी कमजोरी हो कि के हो, आएपछि अब एम्बुलेन्स पनि प्वाँ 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 गर्दा दकुर्छन्।
हजुर हजुर,
अब कसको प्रशासनले गर्दाखेरि त्यो एउटा रामु थारू भनेको लास भनौँ अथवा अलिअलि तातो थियो शरीरमा र उसलाई लाने एम्बुलेन्सको पनि व्यवस्था नभएर उसलाई टेम्पूमा, ब्याट्रीवाला टेम्पूमा हालेर लाँदाखेरि भलगढीमा उसले छोड्यो भन्थ्यो। भलगढी गएपछि फेरि त्यो ब्याट्री पनि सकेर ऊ त्यहीँ बसेको थियो। अनि उहाँबाट कस्तो हिसाबले ल त्यो भन्न सकिँदैन।
एम्बुलेन्सको पनि समयमा व्यवस्थापन नभएर टेम्पूमा लग्नुपर्ने भयो।
एम्बुलेन्स पनि समयमा हुन सकेन। टेम्पूमा ब्याट्रीवाला टेम्पू लगेर ब्याट्री सिद्धियो भनेर फेरि त्यो लास त्यहाँ छ अरे भनी सुनेपछि अनि यहाँबाट फेरि मान्छेहरू दौडेर गएका हुन्।
हजुर,
यहाँबाट लिएर गयो त्यो रामुको लास। अनि उहाँ देख्नेले लास त गइसकेको छ, त्यो ब्याट्रीवाला टेम्पूमा लास छ भन्ने भएको थियो।
भनेपछि त्यहीँ घटनास्थलमा त्यो जाँदा जाँदै पनि भयो
जाँदा जाँदैमा त्यसको यहाँ त्यो तातो देखेर मात्रै अब त्यो बच्ची आएको कि भन्ने आशाले लिएर गएको।
एकदमै यो जीर्ण अवस्थामा होइन।
हेर्नु यो सबै दाउरा यहाँबाट सबले लिएर आएको।
गाडी यहाँदेखि नभएर माथिदेखि रोड काटेर आएर रहेछ है।
ऊ वहाँबाट माथिदेखि त लगभग लगभग 25-30 मिटर माथिबाट,
हजुर, पुरै रोड काटेर बाहिरदेखि आइरहेछ
25-30 मिटरबाट माथिबाट।
भनेपछि एकदमै तपाईँहरूको भनाइ चाहिँ एकदम चालकको लापरवाही,
यो त एकदमै के चालकको एकदमै
चालकको सबभन्दा लापरवाही त
एकदमै लापरवाही छ।
लापरवाही, चालकको एकदम लापरवाही। यसमा
अब यो
सबभन्दा।
कुनै विषय यो त घटनास्थलमा सबैको नजरमा, यत्रो पब्लिकको नजरमा छ, सोध्नुहोस् न, म एउटाले मात्रै भन्ने कुरा भने सबैलाई सोध्नुहोस्।
घटनास्थलले नै देखाउँछ है चालकको कति ऊ छ भनेर, लापरवाही छ भनेर। रोड कहाँ छ, रोड कति बाहिर छ, रोडको नाला बाहिरै आएर मान्छेलाई अब यो घर पनि यहाँनिर छ, अब ट्रक यति नजिक छ, घरमा अब मान्छे आगो तापिरहेको मान्छे, अब खाना खाइरहेको मान्छेलाई भनेपछि
अब मैले एउटाले मात्रै कुरा भन्ने कुरा छैन, यो बिचरा भन्नु न। अब यसमा घर, अब यो घरको, अब यो घरको मालिकको त अब एउटा मालिक गयो, अब एउटा श्रीमती अब अन्तिम सिरियस छ भने बच्चाहरू साना साना छन्।
हजुर हजुर अब बच्चाको अब
अब यसको लागि अब के कस्तो तपाईँहरू मिडियाले पनि त्यसलाई राम्रोसित सक्रियताको साथ अगाडि उठाउनु पर्यो।
हजुर
हेर्नुहोस् होइन, हामी जनताले गर्न पनि हामी जनताले गर्छौँ, मिडियाले पनि यसलाई राम्रोसित होइन राम्रो तरिकासित गर्नु पर्यो।
हजुर अब मृत्यु हुनेको त भइहाल्यो, अब बच्चा बच्ची उहाँको बच्चा बच्चीलाई हेर्न मिल्छ?
र अब मृत्यु हुनु त भयो भयो, बच्चा बच्चीलाई चाहिँ बच्चा, यसको बच्चा बच्ची रामुको बच्चा बच्ची ल्याउँ त, खै बच्चा बच्ची रामुको बच्चा बच्ची, बाउ त गयो, आमा पनि उहाँ सिरियस छन्, अनि बच्चाहरू चाहिने बच्चाहरू साना साना छन्, उनको लागि
बच्चा बच्ची अब सानो बच्चा बच्चीलाई अब हजुर
बाउ चाहिँ यिनी, बाउ चाहिँ यिनी,
अब बच्चा बच्ची भविष्य
ऊ रामुको बुवा चाहिँ नि
बुवा यिनी,
बुवामा
उहाँको तपाईँको जेठो छोरा होइन, माइला छोरा, उहाँको माइला छोरा।
माइला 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 छोरा, माइला
हजुर कति वर्ष हुनुभयो बुवा?
अपन बरस
हजुर कति वर्ष?
कति वर्षको
80 वर्ष, 80 वर्ष,
80 वर्ष। बुवा 80 वर्षको हुनुहुन्छ। अब छोरा बितिसक्यो, बच्चा बच्ची सानै छन्, श्रीमती पनि हुनुहुन्छ है।
सानै छन्, सानै छन्। खै रामुको बच्चाहरू ल्याउन।
बच्चा बच्ची भविष्य के हुने हो होइन?
नरुनुहोस् बुवा है, अब के गर्नु, जे भयो।
नरुनुहोस्। अनि उहाँ कति एजको हुनुहुन्थ्यो? उहाँको एज कति हो?
उहाँको त्यस्तै 45-50 वर्ष होला,
यस्तै हो।
45-50 हुनुहुन्थ्यो।
45-50
45
बच्चा बच्ची
वर्ष, 50
होला, नै 45 होइन,
सानै छन्,
45-50, 40-45, त्यही त 40देखि 50 वर्षको बिचमा हुनुहुन्छ।
40 40 नै 50 होइन, 40 वर्ष
बच्चा बच्ची सानै छन्।
सानो सानै छन्। खै ल्याउँ त सबै छोराछोरी,
सानो छन्, एउटा छोरी एउटा छोरो मात्रै हो।
एउटा छोरा एउटा छोरी
मृत्यु हुनेको त भइहाल्यो, बच्चा बच्चीले के गर्ने है?
हो। अब अब दुईटा छोरी छन्, एउटा छोरा छन्।
कसरी अब कुनै आयात स्रोत पनि छैन, बच्चा बच्चीको भविष्य के हुने हो?
आयो छैन, केही छैन।
अब खाना घर पनि भर्खर बन्दै रहेछ, ऋण होला।
उनीहरूको आयो भन्ने कुरा यही खेती किसानी, यो भर्खरै बनाएको यसको ऋण होला, यो भर्खरै बनाएको भर्खरै ऋण छ यसको।
यी छोरी नि हो, छोरी एउटा।
एउटा छोरी यही हो।
यस्तो होला फेरि भिन्न त तपाईँको यसो मऱ्यो त मऱ्यो, चाहिँ बाँच्नेले त हिसाबले कसरी गर्नु पऱ्यो नि त त्यसलाई।
हजुर बाँच्नेले त अब।
अब त्यसको लागि
त्यसको लागि गर्नु पऱ्यो क्या हामीले।
अब यत्रो नानीले चाहिँ
होइन, अब चाहिँ नि यसरी यो बाटोको साइडमा यसरी मान्छे यसरी घरमा गएर हान्छ भने त यो दारू खाएरै चलाएको हुनुपर्छ कि यो ड्राइभरले, नत्र भने अब चाहिँ नि यसरी लाइसेन्स नभएको ट्राफिकले पैसा लिएर चाहिँ नि लाइसेन्स नभएकोलाई पनि गाडी चलाउनु दिएर यो घटना भएको हो। गाडी चलाउँदाखेरि लाइसेन्स एउटा कुरो, लाइसेन्स अनिवार्य हुनुपर्छ क्या मान्छेमा। लाइसेन्स नहुने अनि तर ट्राफिकले चेकिङ गर्न खोज्ने, ट्राफिकले पैसा लिने ऊ गरेर चाहिँ यो लाइसेन्स नभएको मान्छेलाई गाडी चलाउनु दिएर यस्तो घटना भएको हो यो।
ठ्याक्कै उहाँ चाहिँ ड्राइभर त अहिले चाहिँ नियन्त्रणमा छन् भन्ने
ड्राइभर त अब भर्खरै म आएँ है, मलाई थाहा भएन। अब ड्राइभर चाहिँ नियन्त्रणमा छ कि छैन अब म थाहा पाइनँ, छ अरे होइन। अब यसरी घरभित्र बसेको मान्छेलाई यसरी टिपरले लगेर यसरी हान्छ भने यो लाइसेन्स भएको मान्छे होइन यो। यसलाई चाहिँ नि ऊ गर्नुपर्छ, एकदम तगडा ऊ गर्नुपर्छ, कारवाही गर्नुपर्छ यसलाई।
लाइसेन्स भए पनि यसले
घरभित्रै घुसेर हानेको छ त, बाटामा बसेको भए त एउटा कुरो, बाटामा भए अब चाहिँ नि ब्रेक ऊ भएर हुन्छ, अब घरभित्र टिप्पर त्यति भित्र भनेपछि यो चाहिँ नि अब कसरी हुन्छ, यो चाहिँ गर्नुपर्छ है। यो एकदम सिधै यसलाई कडा कारवाही हुनुपर्छ। यस्तो यो टिप्पर चलाउँदाखेरि 100, 150, 100को स्पिडमा चलाएको हुन्छन्, साइकल लिएर बिचरा बाटामा हिँड्ने मान्छेलाई पनि पुरा पेलेर ल्याएको हुन्छन्। भनेपछि यस्तोलाई चाहिँ यो टिप्परलाई चाहिँ 40-50 भन्दा स्पिडमा चाहिँ चलाउनु नदिने नियम हुनुपर्छ।
यति बेला सिटी हो, सानो चाहिँ हाइवे रोड पनि होइन।
अनि हाइवे रोड पनि होइन।
मान्छेले कसैलाई नदेखेर साइकलवालालाई मान्छे अब साइडमा हिँड्छन् त, बाटो हो, बाटोमा त तमामजना हिँड्छन्, तर त्यो आफ्नो गाडी आफ्नो सीमितमा हुनुपर्छ नि त। त्यसरी घरको भित्र गएर चाहिँ मार्न चाहिँ त्यो एकदम बिल्कुल नजायज हो यो सर, बिल्कुल नजायज हो यो। यो घरको भित्र चाहिँ त्यहाँ गएर चाहिँ ठोक्ने मार्ने मान्छे।